यसपालिको जनै पूर्णिमा विशेष छ, जनै फेर्ने हैन, रक्षा बन्धन बाँध्ने, यी कुराहरू चाहिँ दिउँसो 1 बजेपछि मात्रै गर्नुपर्छ यसपालि भन्ने खालका चर्चा परिचर्चाहरू अहिले सामाजिक सञ्जालमा पनि हामीले देखिरहेका छौँ र विभिन्न सञ्चार माध्यममा पनि आइरहेका छन्।
एकदम सही कुरा हो।
हजुर, किन त्यस्तो भयो, कसरी हो, अलिकति प्रश्न पारिदिनुहोस्।
किनभने पञ्चाङ्ग निर्णायक समिति भन्ने छ अनि उसले चाहिँ के भनेको छ भन्दाखेरि अब हुन त चन्द्रमा कुन राशिमा हुन्छन् हैन, अनि त्यो राशि अनुसारको 12 राशि हुन्छ जम्मा।
हजुर।
त्यो राशिमा अब चन्द्रमाको हिसाबले गर्दाखेरि भद्रा भन्ने योग हुन्छ।
हजुर।
भद्रा भन्ने योग हुन्छ। त्यो भद्रा योग चाहिँ त्यही राशिमा कहिले स्वर्गमा बसेको हुन्छ त्यो भद्रा, कहिले अब पातालमा बसेको हुन्छ, तल मुनि बसेको हुन्छ, कहिले मर्ते मण्डलमा बसेको हुन्छ। मर्ते मण्डल भनेको मृत्यु मण्डल।
हजुर।
त्यो भनेको हामीहरू बसेको ठाउँ हो। त्यो हामी जुन रहेका छौँ नि मर्ते मण्डलमा, हामी बसेको ठाउँलाई मर्ते मण्डल भनिन्छ।
अहिले यो पृथ्वीलाई।
पृथ्वीलाई। पृथ्वी भनेको मर्ते मण्डल हो। अब यहाँ के छ भन्दाखेरि स्वर्गे भद्रा भवेद सौख्यम पाताले च धनागम मृत्युर्लोकेश यदा भद्रा कार्य सिद्धि तदा नहि न कुर्यान मंगलम विश्वाम जीवितार्थी कदाचन कुर्वन्नज्ञस्तदा क्षिप्रम तत्सर्वनाश मत्पुमान भनेर भनेको छ। किन शास्त्रले के भनेको छ भन्दाखेरि अब भद्रा स्वर्गमा बस्ने कुन कुन राशिमा बस्नुहुन्छ भन्दा मेष राशि, वृष राशि, मिथुन राशि, वृश्चिक राशिमा चाहिँ स्वर्गमा गएर भद्रा बसिदिन्छन्। भद्रा भन्ने एउटा योग हुन्, त्यसलाई देवी पनि भनिन्छ।
हजुर।
अनि अर्को कर्कट, सिंह, कुम्भ, मीनमा चाहिँ मर्त्यलोक भनेको अहिले हामी बसेका छौँ पृथ्वी लोकमा।
हजुर।
हो, त्यसमा चाहिँ कर्कट, सिंह, कुम्भ, मीनमा बसेका हुनुहुन्छ। अनि त्यहाँबाट कन्या, तुला, धनु र मकरमा चाहिँ पाताल लोकमा बसेका हुन्छन् भद्रा। अब पाताल लोकमा बसेको चाहिँ भोलि मकर राशिका चन्द्रमा छन्। मकर राशिमा बसेका चन्द्रमाले परेको दिन यो चाहिँ 100 वर्षमा आएको छ अहिले।
जनै पूर्णिमा परेको दिन, हजुर।
भोलि भनेको 100 वर्षको अन्तरालमा भोलि त्यस्तो पर्दैछ।
भनेपछि यो निकै लोपोन्मुख हैन, विशेष पर्यो।
त्यस्तो छ हुँदाखेरि पाताल लोकमा चाहिँ भद्रा बसेका छन् भने अब कति बजेसम्म भन्दाखेरि 1 बजेर 31 मिनट जाँदासम्म।
1 बजेर 31 साढे
31 मिनट जाँदासम्म। अनि त्यहाँबाट त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि अब स्वर्गीय भद्रा भवेत सौख्यम पाताले च धनागम भनेको छ। अब भोलि त मकर राशिमा परेका बसेका हुन्छन् चन्द्रमा। अनि भद्रा पनि अब कता हुन्छन् भन्दाखेरि पातालमा बसेका हुन्छन्, पातालमा गएका हुन्छन्। पातालमा चाहिँ के धनागम भनेको छ नि, धन आगमन हुन्छ, धन आउँछ भनेको छ क्या यसमा अन्यथा हामीले लिनै हुँदैन कि भोलि त धन आगम भनेको धनागम भनेको धन आउँदैछ।
भोलि। आउँदैछ।
यसलाई त हामीले कुनै नराम्रो त सोच्नै पर्दैन, अनर्थ छैन।
अनर्थ छैन, शुभ
आफ्नो शुभ कार्य आफ्नो गर्नुपर्ने जुन छ। भोलि अब श्रावणी स्नान भनेको छ, बिहानै जाने, नदीमा जाने। अहिले त नदी पनि बढेकै हुनुहुन्छ नदी धेरै होसियार पूर्वकले धेरै गहिरामा नगइकन छेउमा बसेर अब त्यसमा पनि हामीले माटो लेपन गर्नुपर्छ, चन्दनको लेपन गर्नुपर्छ, त्यसलाई पनि विधि छ, विनियोग मन्त्र पढेर गर्नुपर्छ।
हजुर।
अनि त्यसमा माटो पनि दल्नु पर्यो। माटो पनि अब 3 भाग, एक माटोलाई एक ताली ल्याएको माटोलाई 3 भाग लगाउनु पर्यो। 3 भाग लगाएको माटोलाई पनि पहिला शिरमा दल्नु पर्यो, अनि त्यहाँबाट छातीमा दल्नु पर्यो, अनि नाइटा मुनि दल्नु पर्यो। गोबरले स्नान गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट त्यसमा अब दुबोले स्नान गर्नु, दुबो र पानीले स्नान गर्नु पर्यो। जौतिलले स्नान नुहाउनु पर्ने हुन्छ। त्यसमा अब कुशको टुक्राले पानी छेपेर करमपात्र तयार गरेर आफूले नुहाएर त्यसरी शुद्धिकरण गरिसकेपछि अनि त्यहाँबाट चाहिँ अब त्यस्तो विधि विधान तरिकाले नुहाउनु पर्छ।
नुहाउनु पर्यो। हजुर।
भोलि नुहाएर आएर विधि पुर्याउनु छुट्टै विधि छ त्यसको छुट्टै विधि छ।
विधि पुर्याउनु पर्यो। छुट्टै विधि छ, जनै फेर्ने। हजुर।
अब हामी जनै पूर्णिमामा जो जस्तो विधि गर्छौँ नि त्यही विधि अब फेरि अब ऋषिको जुन पञ्चमी हुन्छ नि, ऋषि पञ्चमी आउँदैछ, तीजको पर्सिपल्ट पर्छ। त्यसमा अब महिलाहरूले पनि आफ्नो शरीर शुद्धिको लागि वर्ष दिनसम्म गरेका जुन छातछुत हुन्छ नि पर सरेको बेलामा, त्यो छातछुतलाई चाहिँ त्यसलाई दोष हटाउनको निम्ति, अब अरुन्धती ऋषि पत्नी हुनुहुन्छ, कश्यप आदि गरेका सप्तऋषि हुनुहुन्छ।
हुनुहुन्छ,
ती सप्तऋषि सहित अरुन्धतीको पनि पूजा गरेपछि अनि त्यहाँबाट मात्रै उनीहरू वर्ष दिनको पापबाट निवृत्ति हुन्छन्।
हुन्छ।
वर्ष दिनको पापबाट उनीहरू पखालिन्छन्, विधि पुर्याउनु पर्छ।
विधि पुर्याएर त्यति बेला चाहिँ
दियो कलश गणितदेखि लिएर सप्तऋषिहरू पूजा गरेर उनीहरूले पनि नुहाउनु पर्यो, दत्यौन लगाउनु पर्यो। 365 भनेको वर्षमा दिन हुन्छन्, एक एक दिनको हिसाबले एउटा दत्यौन लगाउनु, अपमार्ग भन्ने हुन्छ, अपमार्गको दत्यौन लगाउने अनि त्यहाँबाट त्यसमा स्नान गर्ने।
हुन्छन्। हजुर।
उनीहरूले पनि विधि त्यसरी गर्नुपर्छ। छोरा जातिहरूको जुन पुरुष जातिहरूको चाहिँ जुन यो जनै पूर्णिमा भयो भने त्रिजातिको चाहिँ ऋषि पञ्चमी हो।
भयो भने
त्यस्तो प्रकारले यहाँ मनाउने गरिन्छ।
गरिन्छ। हजुर। भनेपछि भोलिको जुन जनै पूर्णिमा यसलाई खास भनेर अलिकति 1:30 बजे मात्रै, त्योभन्दा पछाडि मात्रै राम्रो छ भनेर जुन खालको अलि त्यो नजरले होइन अलिकति दुष्प्रचार गर्ने मात्रै भनौँ न यसलाई शब्दमा, के हुँदैछ भनेर अलिकति मान्छेलाई चाहिँ जिज्ञासु बनाउनु पलको हिसाबले, समयको हिसाबले, शास्त्रीय हिसाबमा नकारात्मक छैन भोलि।
नकारात्मक छैन। एउटा के छ भन्दाखेरि जस्तै अब भद्राले चाहिँ के गर्छ भन्दाखेरि उच्च पदमा रहेका, उच्च स्थानमा रहेका, जस्तै अब राष्ट्रपति भए, प्रधानमन्त्री भए, त्यस्ता त्यस्ता जुन जुन पदीय धारण गरेका उच्च पदमा रहेका व्यक्ति छन्, त्यसले अलिकति दोष दिन्छ कि भन्ने आशंका छ।
रहेका, प्रधानमन्त्री भयो छ,
अरूलाई त छँदै छैन, हामी दुनियाँलाई चाहिँ होइन, तिनलाई चाहिँ दोष दिन्छ कि भनेर चाहिँ मात्रै उनीहरूले चाहिँ धारणा गर्नुपर्ने 1:31 पछि हो। हामीहरूलाई केही छैन, बिहानदेखि बेलुकासम्म जुनसुकै बेलामा पनि हामीले उपयुक्त हुन्छ, यसमा द्विविधा छँदै छैन।
उपयुक्त हुन्छ। भनेपछि राष्ट्र प्रमुख माथिल्लो।
राष्ट्र प्रमुखहरू माथिल्लो उच्च पदमा बसेका व्यक्तिहरूले चाहिँ त्योभन्दा पछि समयसम्म धारणा गरिदियो भने अति राम्रो हुन्छ, उनीहरूको लागि राम्रो हुन्छ।